बाबु उठ छोरा, तिमीलाई घाउ त लागेन? जीवन बाबु, तिमीलाई केही त भएन? जीवन।
ए बुच्चे, दुई बोतल बियर ले र दुई प्लेट चिकन तन्दुरी पनि ले नि। यहाँ हामीलाई ढिलो हुन्छ, हामी जान्छौँ।
यो बाटो तेरो बाउको होइन, होसियारले हिँड, बुझिस्?
छोरा जीवन, आज तिम्रो जन्मदिन, त्यसैले आज भगवानको कृपाले तिमीलाई बचाउनु भयो, नत्र भने आज के हुन्थ्यो होला।
हजुर आमा।
तिम्रो बुवा कहाँ जानुभयो? अहिलेसम्म आइपुग्नु भएको छैन। ऊ त आउनुभयो। तपाईँलाई के भयो? ओठबाट रगत आइरहेको छ।
मलाई केही पनि भएको छैन। आज मैले उनीहरूलाई राम्रो पाठ पढाएर आएको छु। कस्तो छौ बाबु?
ठिकै छु बुवा।
तपाईँ जानुहोस्, हातमुख धोएर आउनुहोस्, म यसलाई हेर्दै गर्छु।
हुन्छ।
खै बाबु हेरौँ। उफ, बाबु जीवन, यी ल्याऊ, प्रसाद खाऊ। यी तिमी पनि ल्याऊ।
आमा, गङ्गारामलाई प्रसाद दिनुहुन्न?
दिन्छु। यी केमा लिन्छौ?
यो कागजमा दिनुहोस् न।
यी लौ। ल जाऊ, तिमीहरू गएर गङ्गारामलाई प्रसाद खुवाएर आउनु, तर चाँडै आउनु नि।
हस् त आमा।
जाऊ।
गङ्गाराम, ला यो प्रसाद खा। ए, ननाइकन नखाने? सुदीप, तँ यसलाई हेरेर बस, म पानी लिएर आउँछु ल। गङ्गाराम, जाडो लाग्यो?
माला,
हजुर आउँदैछु।
माला,
के भयो? किन कराउनु भएको?
मेरो सर्ट खोइ?
उफ, यति दिनसम्म घरमा दुईवटा बच्चा थियो, आजदेखि तीनजना भयो।
माला, के भन्यौ? तिनटा?
होइन बाबा होइन, त्यो 3 नम्बर तपाईँ नै हो। हे भगवान, म के के सम्हालु? तपाईँ त बच्चा भन्दा पनि सानो हुनुभएछ। आफ्नो लुगा पनि खोज्न सक्नु भएन? हेर्नु भएन कुर्सीमाथि मैले ती राखिदिएको छु।
ओहो, कुर्सीमाथि राखेको छौ?
हजुर।
दादा, सर्टसँग कट्टु पनि लगाइदिनु पर्छ।
यो अहिले सानै छ, बुझिस्? यसलाई अहिले कट्टुको आवश्यकता छैन।
ल ल, तिमीहरूले यो के गरेको? अब तिमीहरूको बुवालाई के लुगा लगाइदिने? हँ? उफ, यो गङ्गाराम पनि नि साँच्चै।
आमा, गङ्गाराम नि नुहाएको छ, त्यसैले यसलाई लुगा लगाइदिएको।
अँ अँ, खुबै राम्रो गर्यौ। अब तिम्रो बुवाको सुरुवाल ल्याएर लगाइदेऊ।
ए भाइ, भाग भाग भाग, केटा हो, भाग भाग, सिसा फुट्यो, भाग। भाइ, लुकुम लुकुम, अब मार्छ, लुकुम।
सत्यानाश गर सत्यानाश। कहाँ गयो केटाहरू? को छ घरमा?
हजुर म छु। के भयो दाई?
तिम्रो दुईटा छोरा कहाँ गयो? गएर हेर त मेरो घरमा के गरिदिएको छ।
के गरेछ? अलिक बिस्तारै बोल्नुहोस्।
मेरो घरको झ्यालको सिसा फुटाइदिएको छ क्रिकेट खेलेर तिम्रो दुईटा छोराले।
मेरो छोराहरूले?
विशेष गरेर तिम्रो ठुलो छोरा धेरै चढेको छ नि, अलिक सम्झाउनु, नत्र भने ठिक हुँदैन।
ठिकै छ, जे भन्नु छ मलाई भन्नुहोस्। तपाईँको कति क्षति भयो म दिन्छु, तर मेरो छोराहरूको बारेमा कुनै पनि नराम्रो कुरा नगर्नुहोस्।
ठिक छ।
बच्चाहरू खेल्दा कहिलेकाहीँ यस्तो त भइहाल्छ नि। तपाईँको झ्यालको सिसाको दाम कति हो?
मेरो झ्यालको सिसाको दाम 200 रुपियाँ, 200 रुपियाँ देऊ, मलाई भइहाल्छ।
यो लिनुहोस्। तर एउटा कुरा, यो सबै कुरा जीवनको बुवाको कानमा नपरोस्।
मेरो पैसा मैले पाइहालेँ, म कसैलाई पनि भन्दिनँ। अब म जान्छु।
हुन्छ। सुन यता, घरमा के गरेर आयो? हँ, के गरेर आयो?
आमा, मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
आमा, मेरो दादालाई नकुट्नुहोस्।
म केही पनि सुन्न चाहन्न। आजबाट तेरो खाना पिना सबै बन्द। आज त दिनभरि यो घाममा एउटा खुट्टा र एउटा हात माथि पारेर उभिनु, बुझिस्?
हस् आमा।
छिटो खुट्टा उठा, यताउति नहल्लिनु, दिनभरि यहीँ उभिनु। आज तेरो सजाय यही हो।
दादा एकदम घाम लाग्यो, घरभित्र जाउँ।
होइन भाइ, यो त आमाले दिनुभएको सजाय हो। अनि आमाले दिनुभएको सजाय यो आमाको आशीर्वाद हो।
जीवन, सुदीप, खाना खान आऊ। कहाँ हो तिमीहरू? खाना खान आऊ भनेको। बस।
भन्नुहोस्, किन बोलाउनु भएको?
दाइ खोइ? दाइ खाना खान आउँदैन रे।
आमा, हजुरले यस्तो भन्नुहुँदैछ कि दादाको बारेमा हजुरलाई केही पनि थाहा छैन।
मलाई के थाहा छैन?
हजुरले त दादालाई दिनभरि एउटा खुट्टामा उभिनु भन्नुभएको थियो।
हे भगवान,
दादा अहिलेसम्म त्यतिकै हुनुहुन्छ।
हे भगवान, मैले यो के गल्ती गरेँ? छोरा, खुट्टा तल राख छोरा, मलाई माफ गरिदेऊ छोरा, मैले गल्ती गरेछु। आज दिनभरि तिमीलाई मैले यो घाममा राखेछु, अनि तिमी दिनभरि केही नखाई यहीँ उभिएको, अलिकति पनि नहल्ली। मैले त सोचेँ तिमीहरू खेल्न गयो भनेर। हे भगवान, मैले कति ठुलो गल्ती गरेछु।
आमा, होइन आमा, हजुर नरुनुहोस्। यस्तो सजाय मलाई सधैँ दिइरहनुहोस्।
होइन बाबु, होइन, तिमी त्यस्तो कुरा नगर।
किन? हजुरले सजाय पनि दिनुहुन्छ, फेरि मलाई माया पनि त गर्नुहुन्छ। यति धेरै माया गर्नुहुन्छ, म सबै बिर्सिन्छु। यस्तो सजाय अझै दिनुहोस् आमा, मलाई अझै दिनुहोस्।
होइन बाबु, होइन, यस्तो कुरा नगर बाबु, यस्तो कुरा नगर। हिँड बाबु, भित्र जाउँ। मेरो प्यारो छोरा भोक र प्यासले कस्तो भएछ। जाउँ बाबु, भोक लागेको छैन, भित्र गएर खाना खानुपर्छ। खाऊ बाबु, आज दिनभरि केही खाएको छैनौ।
आमा, हजुरले पनि खानुहोस् न, हजुरलाई पनि त भोक लागेको छ, खानुहोस् न आमा। हजुर पनि त बिहानदेखि काम मात्र गरिरहनु भएको छ।
होइन बाबु, तिमी खाऊ, म पछि खान्छु। ल खाऊ बाबु, खाऊ। ए, तपाईँ आइपुग्नुभयो? जानुहोस्, लुगा फेरेर आउनुहोस्, म खाना पस्किन्छु।
ठिक छ।
खाऊ।
खाऊ बाबु खाऊ, तिम्रै लागि त ल्याएको हो नि। खाऊ बाबु खाऊ खाऊ, मेरो नाति खान्छ। ल खाऊ बाबा खाऊ खाऊ।
हजुरआमा, मलाई पनि दिनुहोस् न बिस्कुट।
खाएर खाएर भुस्तिक्री भइसक्यो धरतीको बोझ। जा यहाँबाट गइहाल। जतिखेर पनि खाएको छ खाएको छ। के हेरे कि उता, के हेरे कि?
आमा, तपाईँले जीवनलाई पनि बिस्कुट दिनुभएको भए के हुन्थ्यो? अनि तपाईँले जीवनसँग किन यस्तो व्यवहार गर्नुहुन्छ?
हो गर्छु त, त्यो त तेरो सौताको छोरो हो, अनि यो तेरो रगत हो, आफ्नो छोरा। जतिखेर पनि त्यसैको मात्रै हेरविचार गर्छस् त, यसलाई त यसो फर्केर पनि हेर्दिनस् त।
आमा, तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ भन्नुहोस् त? जीवन मेरो जेठा छोरा हो, उसले म आफ्नै छोरा मान्छु। यी दुईजना मेरो प्यारो छोरा हुन्।
अनि यी दुईजना मेरा आँखाको तारा हुन्। एउटालाई छोडेर अर्कोलाई माया गर्न सक्दिनँ। बुझ्नुभयो आमा?
आमा, हजुरआमा उल्टा पुल्टा कुरा गर्नुहुन्छ। छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, म दादासँग गएर गुली डन्डा खेल्छु।
ओ मरिनी, यो पनि बदमास भएको छ। त्यसको सङ्गतमा बस्दा बस्दै यो पनि फटा भइसक्यो। ओ एक त दाँत दुखेको, ती माथि फटाले थपिदियो।